नमस्कार। आजको यक्ष प्रश्नमा हामी एकजना त्यस्तो चर्चित व्यक्तित्वसँग छौँ जो व्यङ्ग्य विधाका मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। चट्याङ मास्टरसँग आज हामी बसी बिहालो गर्दैछौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु।
एकजना दिदीले को अतिथि बोलाउँदै हुनुहुन्छ भन्नुभयो, मैले चट्याङ मास्टर भनेको बेसरी हाँस्नुभयो कि यो नामको अर्थ चाहिँ के हो?
हो, यो नामको अर्थै त्यति हो कि मान्छे जब यो नाम सुन्छ नि आह्लादित हुन्छ, आनन्दित हुन्छ, उसमा सुखको वर्षा हुन्छ। हेर्नुहोस् है, चट्याङ भनेको अब मान्छेले कताबाट हेर्छन् है, जब आकाशबाट बडेङ्ग हुन्छ नि चट्याङ पर्छ भन्छन्, त्यसले मार्छ भन्छन्। सबै चट्याङले त मान्छे मार्दैन नि, तर त्यति एकैछिन भए पनि त्यो बिचरा बरु आफै बल छ, एकछिन भयो भने धरती उज्यालो पार्छ। हेर्नुहोस्,
त्यो सँगै मान्छेलाई तर्साउँछ पनि त फेरि।
होइन कमजोर मुटी हुनलाई त चट्याङै पर्नु पर्दैन, गोरुदेखि तर्सिन्छ, मान्छेदेखि तर्सिन्छ नि, पुलिसैदेखि तर्सिन्छ। तर त्यो अँध्यारोलाई चिर्छ कि त्यसले, एकछिन उज्यालो फ्याँक्छ र त्यो उज्यालो फ्याँक्ने क्रममै बिचरा सकिन्छ, त्यसलाई भन्छन् चट्याङ मास्टर।
त्यो त हो, तर आफैले आफैलाई मास्टर, दक्ष, गुरु भन्नु त फेरि मैपत्तो हो नि।
हो त, म पत्तो त हो नि, तपाईँ मलाई मान्नुहुन्न त म भन्नु सबै शीर्षस्थ भनेर नेतालाई मान्न मिल्ने, नेताले शीर्षस्थ भने कि शीर्षस्थले तपाईँले भोट हालेको थियो, उहाँहरू शीर्षस्थ हुनुपर्छ भनेर भोट हाल्नु भएको थियो? थिएन नि त।
थिएन।
अनि उहाँहरूले अब हामी शीर्षस्थ भनेपछि अब उहाँ शीर्षस्थ, अब मैले पनि म चट्याङ मास्टर भनेपछि म मास्टर।
यो नाम चाहिँ कसरी राखौँ भन्ने लाग्यो।
लामो कथा छ है, यसमा झन्डै 10 वर्षको उपलब्धि छ कि यो चट्याङ मास्टर हुनुमा। भयो के थियो भनेदेखि म र मेरो एउटा साथी, छोटो भन्छु तपाईँलाई, म र मेरो एउटा साथी पाटन दरबार, पाटन म्युजियम हेर्न गएको थियौँ। त्यहाँ एउटा वज्रपाणी भन्ने मूर्ति थियो, त्यो ढुङ्गाको मूर्ति थियो। त्यो मूर्ति मलाई राम्रो लाग्यो। त्यो बेला म आइएससी पढ्थेँ। अनि मैले आहा मैले छोरो पाएँ भने वज्रपाणी भनेर राख्छु भनेर नाम राख्छु भनेर भने, त्यही मूर्तिको नाम सम्झेर आइएससीमा पढ्ने विद्यार्थी, त्यसपछि बिएससी सिएससी कति गरिसकेपछि बिहे पनि भयो, बिहे नभन्दै छोरो पनि भयो, बिहे गरिसकेपछि छोरो पनि भयो। छोरोको न्वारनमा नाम के राख्ने भने गुरुले सोधे, झ्वाट सम्झे, ए मैले यो छोरा नाम त वज्रपाणी राख्नुपर्ने भनेर सम्झे। गुरुले त वज्र त मिल्दैन मिल्दैन, ग्रह मिल्दैन। मैले भने गुरु दक्षिणा सक्षिणा यसो बढाउँछु, बरु मिलाउने या बरु अर्को के ग्रह पूजा गरौँ भने कुनै ग्रह पूजा गरे पनि मिल्दैन भनेर भने ऊ त मिलेन मिलेन, घरका परिवार पनि मिलेन, कहाँ आयो यो वज्रपाणी भनेर भने। अनि त्यो बेलामा जब मैले हास्य व्यङ्ग्य लेख्न थालेँ त्यो बेलामा उपनाम राख्ने चलन थियो र मैले छोराको नाम त वज्रपाणी राख्न पाइनँ, तर मानस पुत्रको रूपमा वज्रपाणी त लेख्न पाउँछु नि मैले भनेर मानस पुत्रको रूपमा मैले वज्रपाणी भनेर लेख्न थालेँ। अनि त्यो वज्रपाणी भन्ने लेख्दै जाँदाखेरि त्यो बेलाको जुन राज्य व्यवस्था थियो त्यसले कुट्ने थुन्ने सम्भावना ठ्याक्कै नजिकै आयो है। अब
पञ्चायतको कुरा।
तुरुन्तै ल्याएर भोलि थुन्छ पर्सि थुन्छ पिट्छ भन्ने आयो। अनि मलाई लाग्यो अब मेरो ढाड यो पुलिसले कुट्न बनाएको त होइन नि त, कुट्यो भने त दुख्छ यार है। अनि त्यो यो दुःख चाहिँ मैले फेरि समाजमा चेतना फैलियो, रमाइलो होस्, नभएका एउटा कुनै विषयलाई हेर्ने दृष्टिकोण विभिन्न दृष्टिकोणबाट हेर्न सकिन्छ भनेर लेख्नु पो खोजेँ त। अब यो पुलिसले अब हेर्नुहोस् त यस्तो राम्रो ज्यानमा अब पुलिसले आएर डाङ डाङ बुटले हान्ने ज्यान छ त भने कसैको नि होइन नि है। भएन बरु अब नरोकौँ, यो कुटे खानुभन्दा नलेख्नु नराम्रो भनेर नलेखिनु बस्न थालेँ। अनि त्यसपछि के भयो भनेदेखि एउटा लेख्ने आदत बानी नसा लागिसकेपछि त्यो टाउको खुल्दै खुल्दै जाँदो रहेछ। अनि तपाईँ टाउको रत्न पार्दा जस्तो कुन बेला को छिरिन्छ ठेगानै छैन। अनि त्यसो तपाईँलाई कुन बेला कुन विचार आउँछ त्यो तपाईँले रोक्न सक्नुहुन्न। अनि त्यो जब विचार पस्छ नि, त्यो पसेपछि लेखेर त्यसलाई त्यो बाहिर ननिकालुन्जेलसम्म तपाईँलाई न निन्द्रा लाग्छ, त्यो ती अड्के अड्कै हुन्छ कि। अनि भएन भनेर अनि समस्या के पऱ्यो भने लेख्यो पिट्ला भन्ने डर, थुम्ला भन्ने डर होइन, म झ्यालखान जाने मान्छे त होइन नि होइन, त्यो झ्यालखानमा त बदमासहरू बस्छन्।
होइन।
अब त्यो मलाई के थाहा, अब त्यही झ्यालखानबाट उत्पन्न हुन्छन् देशका मन्त्री, प्रधानमन्त्री, राजदूतहरू त्यहीँबाट उत्पन्न भनेर म उहीँ गएर बस्थेँ नि। अब आफूलाई त्यहाँ जानुहुन्न भन्ने थियो है, त्यही सिकाएका थिए बाबुआमाले, गुरुहरूले त्यही सिकाएका थिए। हामी बिग्रेकै गुरु बाबुआमाले भने मानेर हो नि।
नत्र मन्त्री भइसक्थे।
उनीहरू त झ्यालखान गइन्थ्यो होइन। अनि हाम्रो पनि देशमा त्याग छ भनेर अनि 15 वर्ष 20 वर्ष त्याग हुन्थ्यो। अनि त्यागको चाहिँ जम्मै अब हाम्रो पुरै भुक्तानी पाइन्थ्यो पछि होइन, त्यो भएन। अनि नगएपछि गाह्रो भयो भनेर भन्यो। अनि एकजना साथी दीपक गेवाली तपाईँ चिन्नुहुन्छ, अनि उहाँले चाहिँ नि के भन्नु भने होइन अब यसो गर्नु पऱ्यो, अब तपाईँ नलेखी पनि बस्न नसक्ने, लेख्यो भने पिटाइ खाने, पिटाइ खान पनि तयार नहुने हो, यो त अप्ठ्यारो पऱ्यो भनेपछि उसले यसो गरौँ, यसलाई अनुवाद गरौँ भन्नुभयो। के गरौँ भने वज्र पानी भनेको, वज्र भनेको चट्याङ झ्याममा हान्ने होइन, झुलुल्ल पार्ने रमाइलो आनन्द। जस्तो तपाईँले एकजना दिदीले सोद्धाखेरि उहाँ कति नामै सुन्दाखेरि उहाँको एकदम हृदय गलगल गलगल गरेर हाँस्नु, त्यो रामदेवको फाँ फुँ फाँ फुँ गर्नै परेन हेर्नु, उहाँको फोटो साफ भयो, एकछिन भयो नि बिचरालाई शान्ति पायो होइन। त्यसैले यसलाई अनुवाद गरौँ भन्दाखेरि वज्र भनेको चट्याङ, पानी भनेको एउटा अर्थ गुरु पनि लाग्छ है, गुरु भने मास्टर हो है। यताबाट के अरे वज्रको चट्याङ पानीको चाहिँ नि मास्टर भनेर नेपाली र अङ्ग्रेजी मिलाएर अब गद्यमा लेख्नुहुन्थ्यो, अलिअलि पद्याउनु पनि थाल्नुहोस् भनेपछि पद्याउनु थालेपछि अनि मैले भने थाहा पायो भने त पिट्छ अरे यार, मैले त जिन्दगीमा बाबुआमा बाहेक कसैको पिटाइ खाएको छैन होइन, त्यसैले पिट्यो भने त मलाई दुख्छ, बरु म त लेख्दिनँ होइन। किनभने केटाकेटीमा त्यो ए गरेर पढिन्थ्यो नि रातभरि, किन पढ्यो भने त्यो पढ्न मन लगाएर पढायो होइन कि नपढेमा गुरुले पिट्छन् होइन, पढिन्छ अनि त्यहाँबाट पिट्छन् भनेर बरु नपढ्ने नि, हामी त त्यो पिटाइदेखि भाग्ने मान्छे है।
पिट्छन् भनेर पढिन्थ्यो।
अनि त्यसपछि अनि उहाँले भन्नुभएको थियो त्यो प्रश्न अझै म उत्तरमा सम्झिन्छु होइन, मैले डराएर सोधेँ कि ए भाइ यो थाहा पायो भने त फेरि पिट्छ नि भने, आ यो थाहा पाउन्जेल पञ्चायत व्यवस्था गइसकेको छ, यो वज्रपाणी भनेर चट्याङ मास्टर भने यही हो भनेर यो देशको शासन सत्ताले थाहा पाउन्जेलसम्म यो पञ्चायत गइसक्छ भने नभन्दै भयो।
ए भनेपछि अङ्ग्रेजीबाट अलिकति नेपालीबाट अलिकति लिएर तपाईँले नाम नै कलमी गरिदिनु भएछ।
अनि पञ्चायत पनि गयो। अनि त्यही बेलादेखि गर्ने भनेपछि यो हाम्रो राज्य संस्थाको यसको इन्टेलिजेन्स कति छ भन्ने कुरो तपाईँ बुझ्नुभयो
तपाईँको तपाईँ खास पृष्ठभूमिको हिसाबले त कृषि पढ्नुभयो तपाईँ,
हो। अनि मैले पढ्न ध्वस्त पारेर पढेँ हेर्नुहोस्, यो मैले कृषि मात्रै पढिनँ, म अहिले धेरै होइन, माने यो भेराइटी पढेँ कि मैले बिएससी एग्रिकल्चर पढेँ पन्जाबबाट, त्यसपछि अर्थशास्त्र पढेँ अस्ट्रेलियाबाट।
ए धेरै पढ्नुभयो। ए कहिले भारत जानुभयो, कहिले चिन गएर त्यहाँ कृषकहरूलाई ज्ञानगुणका कुरा सिकाउनु भयो, तर नेपालमा चाहिँ कृषिमा किन योगदान गर्नु भएन?
होइन गरेँ, तर कुरो के भने नि, अब तपाईँ विद्यार्थी, म टिचर, अब म पढाउँछु, तपाईँ मान्नुहुन्न, म कको अगाडि बाटुलो लेखेर पछाडिको चाहिँ आधा बाटुलो लेख भनेर भन्छु, अब तपाईँ 10 जना जुलुस लिएर आएर होइन अगाडिको चाहिँ आधा लेख्छु पछाडिको चाहिँ बाटुलो पुरै लेख्छु भनेर कुट्न खोज्नुहुन्छ। अब लेखा भाइ म के गर्नु? दुईवटा कुरा हुन्छ कि जबसम्म कुनै समाजमा औपचारिक विश्व मान्यता प्राप्त ज्ञान, विश्वविद्यालय भन्छौँ नि, विश्वविद्यालय भनेको के? विश्वविद्यालय भनेको एउटा यस्तो विद्यालय जहाँबाट तपाईँले सिकेको ज्ञानको उपयोगिता विश्वभरि नै रहन्छ र त्यो ज्ञान जहाँ पनि गएर तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, त्यसलाई भन्छ विश्वविद्यालय हो। अब यहाँ त विश्वविद्यालयबाट निक्लेको विद्यार्थी पूर्वदेखि पश्चिम महाकाली भन्दा बाहिर सोध्दै सोध्दैन हो। अनि आएको यो यस्तो गर्नुपर्छ भनेर भन्यो, अनि तपाईँले भने त ठिकै हो सर, माथिबाट फोन आएको छ, अब सारा एउटा एकैचोटि अब एउटा फोनमा जाने, यस्ता घटना धेरै भएका छन्। त्यस्तै एउटा के अरे सिन्चित कृषिको बारेमा एउटा के विकासे कामहरू गर्नुपर्ने, त्यसमा धेरै हिसाब गर्नुपर्थ्यो। अझै पनि सम्झिनु डर लाग्छ। एक महिनासम्म टाउको खानी गरेर 10 थरीका किताब हेरेर विभिन्न देशहरूमा के छ भनेर एउटा हिसाब निकालेँ होइन। अनि त्यहाँबाट एउटा अङ्क आयो होइन। अब नीति बनाउनु पऱ्यो नि त, पढेर लेखेर रिसर्च गरेर तर नीति बनाउनु पऱ्यो, मन्त्रीज्यूमा पेस गर्नु पऱ्यो। अनि त्यहाँबाट यो यस्तो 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 भावनाले अब यसलाई 19 गरौँ, 19 भन्ने एउटा अङ्क आयो त्यहाँ होइन। यो गर्ने बेला यहाँ 19 राख्नु भने मन्त्रीज्यूले कोट यहाँ सिउरिया थियो, त्यहाँ ठ्याक्क कलम झिक्नु गर्छु, यसलाई 25 गरौँ है। म त स्तब्ध। तपाईँ उयो डाक्टरले तपाईँलाई यो 500 मिलिग्रामको औषधि खानुहोस् भनेको ठाउँमा त्यो बिरामी नै आयो, त्यो डाक्टरको नि हाकिम आएर जसले त्यो डाक्टरले केही पनि पढाएको छैन, मेडिकल साइन्स पढाएको छैन भनौँ न, हेल्थ मिनिस्टर आएर उसले आएर होइन यसलाई 500लाई 900 गरिदिउँ है भनेर टाउको हल्लायो भने के भन्ने भन्नु। अनि त्यो 19 काटेर उहाँले अर्कै अङ्क बनाउनु हो कि।
ए उहाँ को हुनुहुन्थ्यो?
म भन्छु तपाईँको त्यो पुरै स्थिति बुझ्नुहोस् तपाईँ।
अनि त्यो अङ्क बुझाउनु पनि गाह्रो थियो कि, यहाँका प्रशासकहरू थिए, यतातिर एउटा डाइरेक्टर थियो।
तपाईँले औसत नम्बर निकाल्नु भएको थियो होला सायद।
औसत नम्बर यस्तो निकाल्ने होइन, त्यसका सिद्धान्त छन् अनेक, के के पढ्नुपर्छ होइन, त्यसको आधारमा निकाल्नुपर्छ होइन। यतातिर जुन अफिसको लागि मैले निकालेको थिएँ त्यसको निर्देशक थियो, ठुलो उच्च मान्छे थियो होइन। एउटा चाहिँ नि त्यस विभाग अन्तर्गतको सचिव थियो। ती सचिवहरूले मैले भने हजुर मैले हिसाब गरेर निकालिदिएको छु, यो तपाईँ मन्त्रीलाई गएर देखाउनुहोस् होइन, यो यसरी निकाल्यो, यस्तो यो 19 हुनुपर्छ भने, यो 19 पनि हाइपोथेटिकल हो है, अहिले त मलाई भनेको, त्यो कुन बेला नम्बर थियो उसो भने। त्यसपछि अनि उनीहरूले पनि यसो हेरे, अब यो गजेङ्ग्रा गुजुगुले उसलाई जोडेको छ, उता के के ल्याएको छ, यता टेबल यता के, ए होइन तपाईँ पनि हिँड्नुहोस्, यो सोध्यो भने फेरि व्याख्या गर्न सकिन्न, तपाईँ पनि हिँड्नुहोस् भनेर मात्रै गएँ म है।
ए
अनि एकातिर यहाँ सचिव हुनुपर्छ, यो उहाँहरूको जिम्मा थियो त्यो मन्त्रीलाई बुझाउने होइन। अनि एकातिर यो के अरे सचिव थियो, एकातिर डाइरेक्टर थियो, अनि उहाँहरूलाई बुझाउन गाह्रो हुन्छ भनेर म गएको सहयोगी रूपमा। अनि पहिला त ए हामीले हजुर यो काम सिकायौँ भनेर उहाँ सचिवजीले निकै मन्त्रीको चाकरी गर्नु, म चुप लाएर बसेँ। अनि मैले ल भन्नुहोस् त के भयो भनेपछि अनि मैले फेरि भनेँ हजुर यस्तो यस्तो गरेँ, यो गरेँ, यो प्रोसेसबाट चाहिँ नि यो आएको छ हजुर, यो गर्नुपर्छ भनेर मैले भनेँ। भनेपछि त्यो मन्त्रीले यसो हेऱ्यो, होइन यो तपाईँले यो निकाल्नु भएछ, स्वाट्ट काटेर यसलाई 25 गरिदिउँ न है भने त्यो सचिव मतिर फर्केर के भन्छ भने, अनि गौतमजी मैले तपाईँलाई 25 गर्नु भनेर भने होइन, तपाईँले के गरेर ल्याउनु भयो? म त यसलाई हेर्छु, अघिल्लोसम्म गजब निकाल्नु भयो भनेर भन्दै थियो अफिसमा, आफूले एक्सप्लेन गर्नु नसकेर मलाई बोलाउने यहाँ ल्याएको छु गुरुको रूपमा। यहाँ अरू मैले नि भनेको थिएँ नि तपाईँलाई यो मन्त्रीले पनि यो 25 नम्बर लेख्नु भनेर, यो पनि भन्छ अहिलेसम्म बोलेकै थिएन, यसले बोल्न सक्ने विषय नै होइन त्यो है। उसले 25 काट्यो, यसो यता हेर्ने डाइरेक्टर पछि लेख्नु पर्थ्यो नि त्यो भने, ए हो र भने यसले पनि दुइटैले गाली गरे मलाई। मैले भने हुन्छ हजुर हुन्छ, 25 किन गरौँ 50 गरौँ क्या। त्यस्तो ठाउँमा त्यस्तो देशमा जहाँ त्यस्तो मान्छे, अब नामै सोध्नु भएको मन्त्री, उहाँको नाम हो गोविन्द, के अरे काङ्ग्रेसको नेता
गोविन्दराज जोशी।
गोविन्द राज जोशी, उहाँ सिँचाइ मन्त्री, म सिँचाइको विश्व ब्याङ्कको तर्फबाट सल्लाहकार, बडो ज्ञान नपुगेर म ज्ञान दिन गएको है।
ए ए
त्यत्रो ज्ञान निचोरेर निकाले एउटा रातो कलमले कतलाकै भेटिदियो है, खुत्रुकै लेखिदियो।
त्यसपछि यहाँ पार लाउनु भनेर तपाईँले ट्र्याक नै चेन्ज गर्नुभयो कि?
होइन, कुरो के छ भने अब आखिर म त यही सोसाइटीको सदस्य त हुँ नि होइन। अब कि मान्छे मार्दै हिँड्नु पऱ्यो, कि मान्छेलाई एडुकेट गर्दै हिँड्नु पऱ्यो, कि आफ्नो ए यो चाहिँ यो गलत छ है भन्ने कुरो भन्दै हिँड्नु पऱ्यो। अब देशै कि देशै छोडेर भाग्नु पऱ्यो। म किन देश छोडेर भाग्ने? म यहीँ जन्मेको
तपाईँले जुन मर्मस्पर्शी कुरा गरिराख्नु भएको छ नि, एकदमै मन छुने कुरा कि यहाँ केही गर्न खोज्यो भने पनि गर्न सकिने स्थिति छैन, बरु त्योभन्दा हास्य व्यङ्ग्य गर्न ठिक छ।
छैन होइन, त्यो भन्दा भनेर त्यो दाँच्न मिल्दैन, भने त्यो छोडेर हुँदैन।
ए ए
किनभने आफ्नो काम पनि गरिरहनुपर्छ, आफ्नो जुन विषयको जुन विधा छ, यदि तपाईँ साहित्यको विद्यार्थी हो भने साहित्यमा बसिरहनुहोस्, आफ्नो परिचय बनाइरहनुहोस् होइन। मेरो जुन विषय हो म त्यसमा पनि बसिरहनु पर्यो। त्यस्तै जो जो जुन जुन विषयमा छ आफ्नो अस्तित्व बस्नु पर्यो। जस्तो अब माननीय भन्ने शब्द छ, माने एउटा यस्तो व्यक्ति जो मान्न योग्य छ होइन, अथवा जसलाई धेरैले मान्छन् त्यो माननीय हो। अब देख्नुहुन्छ तपाईँ, माननीय पद त हो, मान्छे त होइन। सम्माननीय पद त हो, मान्छे त होइन। किन मान्छेले त हामी यो समाजले पहिलादेखि चिनेको छ नि,
पद चाहिँ जे हो त्यहाँ सही मान्छे पुग्न सकेन।
त्यो मान्छे चाहिँ त्यो होइन, यो मान्छे माननीय होइन। कसरी हुन्छ यार? ज्यान मारेर हिँडेको छ, फलाना ठाउँमा चोरिएको छ, यति वर्ष झ्यालखानतिर हाल्नु यसलाई, यसको यो गर्नु भनेर अदालतले भनेको छ, मान्छे अपराधी कैदी हो, अब माननीय बन्छ, अब पद त हो, मान्छे त होइन।
तपाईँले सिंहदरबारलाई पनि नजिकबाट देख्नुभयो एउटा कन्सल्ट्यान्टको रूपमा कि त्यहाँ अर्थशास्त्रको अ थाहा नभएको पनि अर्थमन्त्री छ, सिटामोलको स थाहा नभएको पनि स्वास्थ्य मन्त्री छ।
पनि थाहा पाउनु परेन, तर थाहा पाउनेलाई ए यो थाहा पाएको इज्जत चाहिँ मैले गर्नुपर्छ है, त्यो त थाहा पाउनु पऱ्यो नि। जस्तो तपाईँ डक्टर कहाँ जानुहुन्छ होइन, डक्टरबाट त तपाईँलाई केही पनि थाहा छैन नि, तर तपाईँ के आस्थाले जानुहुन्छ, विश्वासले जानुहुन्छ भनेदेखि तपाईँ हेर्नुहोस् आफ्नो ज्यान रिस्क लिएर गर्दै हुनुहुन्छ कि तपाईँ आमाले तपाईँलाई कुनै पनि आमाले आफ्नो बच्चालाई मार्दैन होइन, तर आमाले हात यसो उठायो भने तपाईँ हात छेकेर यसरी आफ्नो रक्षा गर्नुहुन्छ।
हो। तर डाक्टरले तपाईँ आँखा चिम्लिनुहोस् त भनेर हातमा छुरी लिँदाखेरि तपाईँ आँखा चिम्लेर आराममा सुत्नुहुन्छ। त्यो एउटा विश्वास हो, त्यो एउटा आस्था हो, त्यो कसैको ज्ञानप्रति, कसैको अनेस्टीप्रति, होइन, कसैको नैतिकताप्रति विश्वास हो, होइन। त्यसैले त तपाईँ डाक्टरले यो दुईचोटि खानुहोस् भन्छ, तपाईँ दुईचोटि खानुहुन्छ। खानु जा, हामी आफ्नो अधिकार प्रयोग गर्छौँ, हामी स्वतन्त्र मान्छे, हामी कोही मुन्तरी मान्दैन, हामी चारचोटि खान्छौँ। डाक्टरले के गर्छ भन्नुहोस् त? जब तपाईँको आस्था, विश्वास, होइन, नैतिकता, ज्ञान यस्ता यस्ता यस्तैमा हो कि समाज उभिने भनेको, जीवन उभिने भनेको।
अब यसलाई एउटा कुनै रचनामा समेटेर भन्दाखेरि देखिन्छ कस्तो सिंहदरबार रचनाभित्र?
चन्द्र शमशेरकै घर हो सिंहदरबार भने पनि, तपाईँ नाम नै सिंहदरबार राखे हो, त्यो त चन्द्र शमशेरको व्यक्तिगत घर हो, होइन। चन्द्र शमशेरकै घर हो सिंहदरबार भने पनि, श्री तिनको भूत त्यहीँ बस्छ, चन्द्र शमशेर मरे पनि त्यहाँ श्री तिनको भूत बस्छ। किनभने सिंहदरबार जो पस्छ त्यसैमा भूत चढ्दछ, आनी बानी सबै त्यसको श्री तिनकै हुने गर्दछ। त्यो हो सिंहदरबार। कसरी आनी बानी सिंह चाहिँ तपाईँ जो भन्नुभयो आनी बानी यस्तो नयाँ एकदम कोही कुम्भ हल्लाउने आछन्, कोही कस्ता कस्ता, कोही होइन, अनेक अनेक आछन्, आनी बानी त चन्द्र शमशेर जस्तो छैन नि भने। किन छैन भने हेर्नुहोस् न, त्यो सोले भन्ने फिल्म धेरै पपुलर छ, धेरै श्रोताहरूले पनि सुन्नु होला, होइन। त्यसका डाइलग पनि धेरैलाई कण्ठ छ, हाम्रो पालामा हामी पनि खुब हेर्थ्यौँ, त्यसको डाइलग पपुलर थियो। त्यसमा एउटा गब्बर भन्ने मान्छे थियो, अनि अरू एउटा के मोगाम, त्यो पछि अरू फिल्म मोगाम भने गब्बर खुस हुआ भनेपछि अनि गब्बरले पुरस्कार दिन्थ्यो है। अब यहाँ के हो भने इतने इतने आदमी मर गए सरकार भनेपछि अच्छा गब्बर खुस हुआ, लौ त 10 लाख। के हो भाइ? कसले पाउने, कसले नपाउने, किन पाउने? अहिलेको अर्थतन्त्रमा र नेपाली अर्थनीतिमा ग्रामीण भेगमा सबभन्दा तल्लो जनताले 10 लाख कमाउने सपना कहिले देख्न सक्छ?
मर्नेले पनि पायो, मार्नेले पनि पायो त्यहाँ।
होइन, मार्नेलाई त उहाँहरूको विशेष व्यक्तित्व नै भइहाल्यो, त्यो त सम्मान उसले त लाइसेन्स नै पायो नि है, चलो भाइ देश लुटो, उसले त लाइसेन्स नै पायो।
तपाईँले चन्द्र शमशेरको जुन कुरा गर्नुभयो नि, राणाकालमा वर्गीकरण गरिएको थियो क ख ग घ, त्यसपछि यसको पालो यसपछि, अहिले पनि त्यस्तै त्यस्तै छ नि। अब म भएँ त्यसपछि तँ होलास् भन्ने
त्यस्तै त्यस्तै नभन्नुहोस् न, त्यही नै हो कि।
ए
किनभने अझ त्योभन्दा नि अझ स्पेसिफिक उसमा त यो भाइ मऱ्यो भने त्यो भाइ कहाँ सर्ने भन्ने थियो नि, अथवा यो भाइले राज्य छोड्यो भने अर्को भाइमा सर्ने भन्ने थियो।
अँ
अब यहाँ त दिनै तोक्यो, 9 महिना त म, त्यसपछि म, त्यसपछि ऊ हाम्रो साइलो भाइ, उसपछि जेठो दाइ, त्यसपछि माइलो भाइ भनेपछि यो के भने त यो गणतन्त्र भने ए भाइ गणतन्त्रमा त हो कि, तर यस्तो पालै गणतन्त्रमा त कमसेकम एउटा गणसण भन्ने हुन्छ, अब गणसण केही पनि छैन, यो त माथिको टाउको तन्त्र मात्रै छ भने उसले पनि तैँले भने त ठिकै हो कि अब गणै नभए तन्त्र पऱ्यो भनेपछि अब यो लोकतन्त्र हो दाइ भने, अनि लोकतन्त्रमा पनि त लोकले भन्न पाउनुपर्छ नि, ल तपाईँ म माथि शासन गर्नुहोस् भनेर एउटा भोट हाल्ने अथवा केही प्रक्रिया हुनु पऱ्यो नि, भन्न पाउनु पऱ्यो नि लोकले, लोक भने जनता हुनु पऱ्यो। अब यहाँ त जनताले नि भनेको छैन, उनीहरू उनीहरू बस्यो, ए भाइ हो ल तिमी गएर झ्याट्टै गराउनु, ल 9 महिना तिमी खाऊ, 9 महिनापछि मलाई देऊ नि, अनि भइहाल्छ नि दाइ, अनि 9 महिनापछि मेरो माइलो भाइलाई है हुन्छ दाइ। अनि 3जना भनेका छन्, बसेका छन्। अब के भने यो त मलाई लाग्छ आजकल त्यो छुट्यो, बरु त्यो भन्नुहुन्थ्यो पहिला अहिलेको वर्तमान प्रधानमन्त्री, म पहिला पहिला भन्नु फ्युजन भन्नुहुन्थ्यो नि, यो अहिलेको तन्त्र मलाई के लाग्छ भने फ्युजन तन्त्र कि, यसमा त्यो ओलिगोक्रेसी भन्छ क्या अरे होइन, त्यो समूहले राज गर्ने होइन, राजनीतिक विद्यार्थीहरूले पढ्ने समूहले राज गर्ने पनि यही छ इन प्र्याक्टिस के, थ्योरी होइन हो।
कुलीन तन्त्र भनौँ न।
होइन कुलीन तन्त्र भन्छ एउटा कुलबाट जाने त्यो राणाहरूको, यी त विविध कुलीन तन्त्र,
कोही देउवा, कोही दाहाल, कोही ओली।
कोही सडकबाट आएका, कोही अलिकति भनी खोज्ने घरबाट आएका, यो कुलमा भर परेन होइन। त्यसैले यो चाहिँ नि अहिलेको ठेट शब्दमा भन्दाखेरि ग्याङ भन्नुहोस् न होइन, तिनवटा ग्याङ मिलेर प्रजातन्त्र लोकतन्त्र र के अर्को गणतन्त्र, यो तिनटै फ्युजन भयो कि
ए अब यो ग्याङलाई हामीले एकचोटि फायर गरौँ न त।
होइन। मरेकोलाई के मार्नुहुन्छ यार? हेर्नुहोस्, रचना म आजकल प्राय राजनीतिमा कम लेख्छु, अरू अरू विषयमा लेख्छु। के भनेदेखि यो रचना गर्ने मान्छेको जुन क्षमता हुन्छ नि, एउटा विशेष शक्ति ईश्वरको वरदान हो कि। कोही मान्छे नेपाली साहित्यमा धुरन्धर हुन्छन्, तर उनीहरूबाट नयाँ कविता सिर्जना त्यो हुँदैन। उहाँहरू विद्वान हुनुहुन्छ, आफ्नो त्यो नेपाली साहित्यका आफ्ना जुन मापकहरू हुन्छन् होइन, विद्वान हुनुहुन्छ, तर सिर्जना हुँदैन। त्यसले सिर्जना शक्ति भनेको भगवान्ले कसै कसैलाई दिएको हुन्छ है। भगवान भनौँ कि अब शीर्षस्थले नै दिएको, शीर्षस्थभन्दा माथि के अरे हाम्रो नेताहरूभन्दा भगवान्भन्दा माथि हुने हेर्नुहोस्। त्यसैले यो भगवान् चाहिँ नि सानो चिज हो कि, किनभने भगवान् हृदयस्थ भनेर हामी यतातिर देखाउँछौँ होइन, भगवान् त यहाँ हृदयमा बस्छ भन्छौँ नि, अब उहाँहरू त शीर्षस्थ हुनुहुन्छ, टाउको भन्नु भन्छ।
देखाउँछौँ।
किन आजकल मान्छे यस्ता मूर्ख भएर निक्लियो भने अब ढसमस्स उहाँ नेताजी तिनवटा बस्नु भएको रहेछ, अब त्यो बुद्धि ज्ञान कहाँ गएर बस्छ हेर्नु त। त्यसैले भगवान्भन्दा माथि
शीर्ष दिमागमा नेता बसेपछि
होइन, ज्ञान सानो हुँदैन। त्यसैले यिनीहरूको बारेमा त्यस्तो यो ईश्वर प्रदत्त क्षमता यी दुई पहिला लेख्नु चाहिँ नि केही होइन। पहिले पहिले लेख्थेँ, अब यिनीहरूले के
त्यसो भए ताजा अहिलेको के छ तपाईँले आजको सन्दर्भमा त्यो आयो भने राम्रै पनि हुन्छ।
होइन, आजको सन्दर्भमा हेर्नुहोस् न, हामी हाम्रा कुरा गरौँ न। यिनीहरू त लुट्न खान आएका, लुट्छन् खान्छन्, कति के गर्छन्, यिनीहरूका कुरा अब कि उनीहरूकै जस्तो खुकुरी लिएर जानु पर्यो अथवा बन्दुक लिएर जानु पर्यो, मान्छे मार्नु पर्यो। तर एउटा फरक मान्छे हुनुमा अथवा पढे लेखेको मान्छे हुनुमा समस्या के हुँदो रहेछ भने, कुकुरले तपाईँलाई टोक्न पाउँछ, किन त्यो जातै त्यही हो होइन। त्यो कुकुरले तपाईँलाई टोक्यो भन्दैमा तपाईँले फर्केर गएर त्यो कुकुरलाई टोक्न मिल्दैन कि।
मिल्दैन।
म एउटा कविता सुनाउँछु है त तपाईँलाई।
हस् हस्।
छोरा बुहारी जाहिर खान गए, नाति नातिना स्कुल पढ्न गए, दिनभरि छोरो घर बुढो घरमा एक्लै व्याकुल छ, पल्ला घरकी बुढीको पनि त्यही हाल छ हो। इष्टमित्र धेरै छन्, बुढी एक्लै छ, जहान ठुलो छ, बुढो एक्लै छ। अब बुढो उता जान मिल्दैन, बुढीका सन्तानले कराउँछन्, बुढी यता आउन मिल्दैन, बुढाका सन्तानले लखट्छन्। अनि बुढी उता व्याकुल छ एक्लै, बुढो यता व्याकुल छ एक्लै। अनि राति झ्याल खोलेर बुढो ख्वाक्क खोक्छ, पल्ला घरकी बुढीको कोठामा बत्ती ट्वाक्क बल्छ। राति झ्याल खोलेर बुढो ख्वाक्क खोक्छ, पल्ला घरकी बुढीको कोठामा बत्ती ट्वाक्क बल्छ। बुढी हत्तपत्त गिलासमा राखेको दाँत झिकेर मुखमा कोच्न थाल्छिन्, बुढो हत्तनपत्त चस्मा खोज्न थाल्छ। अनि मुखमा दाँत कोचिसकेर बुढाको झ्यालतिर हेर्दै बुढी भन्छिन्, हे कृष्ण भन्छिन्। चस्मा लगाइसकेर बुढो राधे राधे भन्छ। उता कृष्ण कृष्ण यता राधे राधे, भजनमै बिते रात सबै कष्ट भागे। उता दमको स्वाँ स्वाँ, बुढीलाई दम छ, उता दमको स्वाँ स्वाँ यता बाथ दुख्छ, साझा एक्लोपनले दुवैलाई पोल्छ। उता दमको स्या स्या यता बाथ दुख्छ, साझा एक्लोपनले दुवैलाई पोल्छ। सुते सन्तति सब, छोराबुहारी जो पढ्न गएको थिए उनीहरू पनि आए सुते, थाकेका नाति नाति पनि आए सुते।
थाकेका छन्।
सुते सन्तति सब पीडाले इजागे, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे। दुवैलाई सबै थोक पुगेकै छ घरमा, कोठा छ, सोफा छ, टिभी छ, फ्रिज छ, सब ठिक छ, छोराबुहारीले गरिरहेछ। दुवैलाई सबै थोक पुगेकै छ घरमा, तन मन जलेको खरानी जगतमा। मन जल्छ नि, सब कुरो खरानी। दुवैलाई सबै थोक पुगेकै छ घरमा, तन मन जलेको खरानी जगतमा।
दुवैले दुवैलाई गुहार यो लगाए, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे। हरेक पल छ युद्ध जीवन जित्नलाई। स्वा दम गयो फर्किने हो कि होइन, बातले खाइरहेछ। हरेक पल छ युद्ध जीवन जित्नलाई, हरेक पल छ मृत्यु जीवन जित्नलाई। दुवैले दुवैलाई सहारा सुनाए, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे। दुवैले दुवैको जीवन ज्योति बाले, दुवैले दुवैको जीवन ज्योति बाले, उता कृष्ण कृष्ण यता राधे राधे। आजकल हरेक घरमा, खास गरेर सहरहरूमा नेपालका जसरी बुढाबुढीहरू एक्लिएका छन्, जो जसरी उनीहरूसँग बोल्ने कोही मान्छे छैन, जसो उनीहरूले आफ्नो कुरा भन्ने नि आफ्नो छोराछोरीसँग अलिकति कुरा गर्ने समय छैन, तिनीहरूको पीडा कसैले हेऱ्यो? त्यो हेर्नु परेन। किन सबैलाई के थाहा भयो भनेदेखि हम तो अभी जवान है,
बुढो हुन्छु भन्ने थाहा छैन।
थाहा छैन भन्न मिल्दैन। हेर्नुहोस्, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र छपक्कै 7 साल, 15 साल, 47 साल, 46 साल जम्मै भन्छ। खालि उसले भन्न नसकिने चाहिँ के हो भने पहिलाको साल जम्मै भन्दो रहेछ नेताहरूले। अब जस्तो यो कति साल, यो
अहिले 73 साल।
73 साल, नेतालाई 74 साल भन्न भनेर भन्ने 7 साल भन्छ।
भोलि हेर्ने क्षमता छैन।
हामी त भूत जस्तो लाग्छ कि मलाई।
ए
र मलाई के लाग्छ भने सायद मृत्युमा उहाँहरूलाई आनन्द आउँछ र उहाँहरू मृत्युको नाच हेर्नुहुन्छ। अब जस्तो चाहे भर्खरकै बसका दुर्घटनाहरू हेर्नुहोस्, चाहे हवाईजहाजकै दुर्घटनाहरू हेर्नुहोस्, चाहे उहाँहरू स्वयंले समाजमा नयाँ नेपाल बनाउनुको लागि, नयाँ नेपाल बनाउनु त मान्छे पनि नयाँ चाहियो नि, पुरानो आएर काम छैन भाइ सबकालाई है।
पुराना सब सिद्धा।
अनि सिद्धान्त के अरे भने पुरानो नभत्काइकन नयाँ उम्रिँदैन। मैले पनि ए भाइ जन्माउनु पनि त चाहिएला नि त, कोही न कोही त पुरानो त है। त्यो नयाँ नेपाल भने चाहिँ कस्तो भने यी आमाहरू, मेरी आमा थोत्री बुढी भइन्, अब अलिकति भर्खरकी तरुनी क्याट्रिना कैफ जस्तै आमा ल्याउनु पऱ्यो भने होला। नयाँ बाउ चाहिए म छु होइन, के खोजे हो नयाँ नेपाल? सम्भव छैन। बाउ आमा तपाईँको एउटै हुन्छ, त्यस्तै देश एउटै हुन्छ, यो नयाँ पुरानो भन्ने हुँदैन। र पुरानो भन्नुहुन्छ भने एसियाको सबैभन्दा जेठो देश हो यार मेरो नेपाल, सबैभन्दा जेठो देश हो। यो बङ्गलादेश हिजो जन्मे 71मा, म त्यतिर पाकिस्तानतिर कता घुम्दै थिएँ, यसलाई व्यथा लगाएर बेला पाकिस्तानलाई व्यथा लगाएर जन्मिएको थियो बङ्गलादेश। यो भारत 47 सालमा जन्मे, हामी कहिले जन्मे थाहा छ तपाईँलाई? हामी त्यति ज्येष्ठ हौँ र त्यति पुरानो सभ्यता, संस्कार, संस्कृति, गौरव, गर्व बोकेर हिँड्या नेपाली।
तपाईँले देशको पीडा, वृद्ध वृद्धाको पीडा भन्दै गर्दा तपाईँ एजिङ नेपाल मार्फत सक्रिय पनि हुनुहुन्छ वृद्ध वृद्धाको क्षेत्रमा।
हो हो हो,
अब अलिकति बुढौली चाहिँ हास्य कलाकारितालाई पनि लागेको देखिन्छ कि हाम्रो नजरबाट हेर्दा, किनभने हिजो भैरव अर्यालहरू हुनुहुन्थ्यो अथवा सिद्धिचरण श्रेष्ठका कविताहरूमा आजसम्म हामी व्यङ्ग्य विनोद पाउँछौँ, जीवन्तता छ। तर अहिलेको अपवाद बाहेक धेरैमा चाहिँ आजको भोलि नै सिद्धिने खालको, चटपटे खालको मात्रै, त्यस्तो मात्रै भयो। तपाईँ त्यस्तो देख्नुहुन्छ कि आफै व्यङ्ग्य गर्नुपर्ने अवस्थामा पुगिसक्यो व्यङ्ग्य विनोद?
होइन कुरो यो त यस्तो हेर्नुहोस्, तपाईँ रत्नपार्कमा जानुहोस् अथवा नयाँ सडकमा जानुहोस्, त्यहाँ भिड देख्नुहुन्छ है। तपाईँ तिनै मान्छेहरू हुन् है, तिनै मान्छेहरू हुन्, किन त्यो सजिलो ठाउँ छ, सम्म छ होइन, यसो गयो काँक्रो किन्यो, मकै पोल्या किन्यो है, त्यो मजा छ। तर जब तपाईँ सगरमाथाको टुप्पातिर हेर्नुहुन्छ त्यहाँ एक दुईजना थोरै हुन्छ मान्छे। त्यसैले जबसम्म यहाँ धेरै हुँदैनन् तबसम्म त्यहाँ पनि कोही पनि हुँदैन होइन, तर यहाँ धेरै छन्, त्यसैले कोही न कोही त्यतिर पनि गइरहेको हुन्छन्।
ए
त्यसैले व्यङ्ग्य विधा होस् अथवा अरू कुनै पनि साहित्यको धार होस्, त्यो धारहरूमा जति धेरै आयो उति राम्रो। तर एउटा कुरो चाहिँ के हो भने आजकै दिन एउटा यस्तो दिन हो, अहिले केही नेपाली साहित्यकारहरू भाषा हाम्रो बिग्रियो, बिगार्यो। अब बिगार्नै पर्ने होला, किन मैले सुने त यो गणतन्त्र लोकतन्त्र के प्रजातन्त्र ल्याएपछि पुरानो जम्मै भत्काउनुपर्छ,
भाषा पनि भत्काइदिनु पर्यो।
भत्काउनु पर्ला। अब भत्काएर अब मैले यसो हेरेँ के के भत्केछ त होइन, जस्तो गाविस भवनहरू भत्क्यो, अस्पताल भत्क्यो, के के बाटो भत्क्यो, पुल भत्क्यो हेर्थ्यौँ नि। अब के मेरो चाहिँ भाषा बिगार्ने भने त भाषाको आधार भने त अक्षरै हो होइन। अब अक्षरमा चाहिँ के के बिग्रियो भने यसो हेरेर त्यो त्यो हराइरहेछ, त्यो कहाँ लिएर गयो त्यो त मैले भने खोजी पाऊँ भनेर यो के बेपत्ता आयो भन्ने छ नि, त्यहाँबाट त्यो रेडी हाल्नुपर्ने छ है एउटा, कसले हाल्ने हो त्यो होइन।
ए
अर्को तल थोपली वको त तल थोप्लै छैन, अनि त्यो फक हो, त्यो पछाडिको फुर्को बटारे हुन्थ्यो नि, त्यो तुनै छिनाल्दैछन् हेर्नुहोस्,
यहाँ त शब्द पनि अक्षर पनि सहित भए।
अक्षर पनि सही भयो, बेपत्ता अब कसले लगाइरहेको छ होइन। यसरी अक्षर छ। त्यो बिचरा सात हेर्छु म, कहिले एउटा यहाँ गएर उपर खुट्टी लाएर बसेको हुन्छ रामदेवको त्यो शीर्षासन जस्तो है, अर्को उहाँ लुचुको त्यो कुकुर पुसर, त्यो हार्या कुकुर जस्तो उहाँ टाङमुनि पुसर छिराएर बसेको हुन्छ त्यो सात है। त्यो सातको आसन अहिलेसम्म थिर भइसकेको छैन। नौको नौ थरी रूप छ, बटारिया एक उल्टो एक जस्तो पनि नौ है, अनि त्यो छको खुट्टा लामो तान्ने भने त्यो पनि नौ। नौ अक्षरको ठेगान भयो, नौ अङ्कको यस्तो हुन्छ भने ठेगान भयो। आजसम्म यो देशको राजधानी काठमाडौँ भन्छन्। मैले पनि 6-7 वटा किताब त लेखेँ यो हास्य व्यङ्ग्यमै पनि। अहिलेसम्म मलाई के थाहा भएन भने यो कतिलाई थाहा, मलाई लाग्छ म जस्ता धेरै छन्, भन्दैनन् कोही, म भन्छु मेरो पीडा, मेरो राजधानीको नाम के हो भन्ने कुरै म प्रश्न छैन। कसरी लेख्ने हो यो? काठ मा न भनेर आधा न र डु लेख्ने हो कि, अनि आधा अन र डौ गरेर लेख्ने हो कि, जो एउटा एकातिर घुमाइरहेको देखेको छु, अर्कोले उता, अब के भने यो फ्युजन तन्त्र हेर्नुहोस्, यो गणतन्त्र लोकतन्त्र प्रजातन्त्र अब यस्तै छ। त्यसैले जबसम्म तपाईँ एउटा मापक हुन्छ नि, एउटा स्ट्यान्डर्ड होइन, कुनै एउटा तहलाई मानेर चल्नुहुन्न, अनि त्यो बेलासम्म जस्तो देश उस्तै जनता, नेता कस्ता छन् भनेपछि आफ्नो ऐना हेरे पुग्छ। म
ए, हामीले हाम्रो ऐना हेऱ्यो भने नेताको ऐना देखिन्छ।
किनभने तपाईँकै नेता त हो नि, म यसो ऐना हेर्छु, ए मेरो नेता ए यस्तै मान्छे हुने रहेछ होइन। अनि त्यो नेताको अनुहार हेर्नु पऱ्यो भने आफ्नो आफ्नो ऐनामा हेर्नु, अनि आफ्नो अनुहार हेर्नु पऱ्यो भने म कस्तो छु त भनेर हेर्नु पऱ्यो भने नेताको अनुहार हेर्नु है। यसो अहिले प्रधानमन्त्री हेर्छु, ए म भने त्यस्तै रहेछु,
कस्तो देख्नु हुँदो रहेछ त त्यहाँ हेर्दा नि आफ्नो अनुहार?
ऊ प्रचण्ड जस्तो देख्छु नि। अहिले मेरो देशको नेता प्रचण्डजी हो, यसो हेर्छु, ए अब म
त्यो त मलाई राम्रो लाग्दो रहेछ कि आफ्नो अनुहार?
पनि म भने सर्वसाधारण जनता कलममा टेक्ने, मलाई राम्रो लाग्छ लाग्दैन, मैले खानेपानीमा दिशा मिसेको छ कि छैन, म बिख मिसेको खाना खाएको छ कि खाँदैछु कि छैन, मैले सक्कली ओखती पाउँदैछ कि, कसको चासोको विषय हो? के तपाईँ यो विदेशी तत्त्वको प्रवेश गरे जस्तो छ तपाईँले बुझ्नुभयो यस्तो प्रश्न गर्दा? यो चासोको विषय होइन।
ए
यी सानतिनो तत्त्वहरू यस्तो कुरा गर्नु, हामी त देश बनाउनु पर्छ। अरू देश हेर्नुहोस्, यस्ता सानतिनो विचारमा अल्झिया छन्, मोजा बनाउँछन्, स्वेटर बनाउँछन्, नङ काट्ने बनाउँछन्, त्यो चाइनिजले लेख्ने कलम बनाउँछन्, त्यस्ता थोत्रा शान्ति बनाउनु हामी त बनाएपछि देशै
एकैचोटि देशै बनाउने ड्याङड्याङ्गे।
बनाउनु, देश बनाउने मान्छे त्यहाँ चाहन्छ नि मोजा सोजा जुत्ता। तपाईँको यो सुट पनि कसले बनाइदिए होला नि कोही,
अब हामी नेपाली त यस्तो सानातिना कुरामा लाग्ने कुरै भएन।
हामी त देशै बनाउने हो, हाम्रो त्यो टाई अर्काले बनाइदिनुपर्छ, सुट अर्कैले, मेरो पनि अर्कैले बनाइदिए हो है, टुथपेस्ट पनि अर्कैले पठाइदिनुपर्छ है। तर हामी त
हाम्रो जिम्मा देश बनाउने छ।
एकदम अग्रगामी, त्यो पनि फेरि विश्वलाई देखाइदिने हामी भन्छन् कि
एकचोटि हामीले पनि देखाइदिउँ न त हाम्रो अब व्यङ्ग्य विधाबाट।
होइन। म प्राय अघि नै भनिहालेँ, अब यो विषयमा यो घिनलाग्दो विषय हो कि भने कतिपय मान्छेहरू कस्ता हुन्छन् भने तपाईँलाई गाली गर्नलाई नि तपाईँ पनि एक तहको मान्छे हुनुपर्छ कि है। जस्तो भनौँ न, सडकमा कुनै एउटा पागल नाङ्गै नाचिरहेको छ, अब तपाईँले हेरेर ऊ ऊ ल हेर ल हेर, ऊ ऊ ऊ हात यतापट्टि फर्कायो, ऊ ऊ उतापट्टि ल हाँस्यो हाँस्यो, ए भाइ पागल तपाईँ हो कि?
त्यसले त्यही गर्ने हो, कसैले पनि गर्ने त्यसलाई
भनेको हाम्रा नेताहरू आलोचना गर्न योग्य पनि छैनन् र व्यङ्ग्य गर्न योग्य पनि छैनन्।
के मतलबै छैन। बरु यही ज्येष्ठ नागरिक बुढाबुढीहरू, यो म प्रायः बुढाबुढीको किन कुरा गर्छु भनेदेखि अब यो देशमा हेर्नुहोस् नारी पत्रिकाहरू छन्, अहिले साहित्यकै कुरा गरौँ होइन, नारी पत्रिका छन्, नारी साहित्य छ, बाल साहित्य छ, युवा साहित्य छ।
छ।
ज्येष्ठ नागरिक साहित्य भन्ने सुन्नुभएको छ कतै? किन नभएको? किन नभयो भने तपाईँले पनि लेख्नु भएन, मैले पनि लेखिनँ। तपाईँले
बुढो नभए थाहा हुँदो रहेछ, बुढो भएपछि लेख्न सकिँदो रहेनछ, त्यो होइन?
त्यो होइन होइन, किन बुढो हुँदैमा लेख्न सकिन्न भन्ने छ र?
ए
बुढो हुँदैमा धेरै काम गर्न सकिन्छ होइन।
तपाईँ आफै त्यसको साँची हुनुहुन्छ, फेरि बुढो भनेर नरिसाउनु होला।
त्यसैले होइन, बुढो हुनु त म त गर्व हो। ए भाइ, म त 63 वर्ष पुरा गरेपछि बल्ल भएको, त्यो पनि होइन भन्ने।
ए
त्यो त एमए पास गरेरलाई भाइ तपाईँ एमए पास गरेर मान्छेलाई एमए पास गरेर भनौँ तपाईँ रिसाउनु होला भने जस्तै हो। मलाई बुढो भन्नु न, तर के भने बुढो भनेपछि नमस्ते चाहिँ गर्नुहोस् कि, किन I am respectable citizen of this country होइन। अब मान्छे के गर्छ भने बुढो, अब मैले भेटेको छु यहाँ कति, अब तपाईँ त कस्तो मान्छे उहाँ 70को छ है, अनि तपाईँ त कस्तो भर्खर देखिन भए भनेपछि दङ्ग पर्छ। त्यो दङ्ग परे त कस्तो भने एमए पास गरेको केटोलाई मान्छेलाई अनि तपाईँ त भर्खरको यहाँ 8 क्लास पढे विद्यार्थी देखिनुहुन्छ भनेपछि दङ्ग पर्ने। ए म एमए पढे मान्छे हो कि 8 क्लास विद्यार्थी होइन। त्यसैले जवान मलाई तपाईँ जवान हुन्छ, म जवान भइसकेँ भाइ, म भएर अनि बुढो भएको। तर अहिले समाजमा बुढा बुढी हराए जब ब्युटी पार्लर आए, बुढा बुढी हराए जब ब्युटी पार्लर आए, बुढो बुढो हुँदैन बुढी हुनै डराए, न कपाल कसैको फुल्छ न दाँतै कसैको झर्छ, न कपाल कसैको फुल्छ, है सब पालिरहेको, न कपाल कसैको फुल्छ न दाँतै कसैको झर्छ, न फुला परेका आँखा, पहिला पहिला त फुलो परेका आँखा भन्ने हुन्थ्यो नि, न फुला परेका आँखा न चाउरी देखा पर्छ, बुढो धाउँछ हर दिन नर्सिङ होम जचाउन, आज खकार जचाए भोलि प्रेसर जचाउन, बुढो धाउँछ हर दिन नर्सिङ होम जचाउन, आज प्रेसर जचाए भोलि खकार जचाउन, पर्सि सुगर जचाउँछ जचाउँछ केही हरेक दिन, उसको छ लक्ष्य बेग्लै एउटी त्यहाँ फसाउन। ए बुढो हुँदैमा जीवनको रङ्ग जाँदैन कि, जीवनको रङ्ग त अनन्तकालसम्म प्रयोग गर्नुपर्ने हो नि, रमाउने हो जिन्दगी भने होइन। त्यसले जीवन उमेर जतिसुकै भए पनि त्यो तपाईँलाई रमाइलो लाग्ने चिजहरू, तपाईँका उपभोग्य वस्तुहरू, तपाईँले भोग गर्ने चिजहरू फरक पर्दै जालान् होइन। पहिला यति खानुहुन्थ्यो होला, अब थोरै खानु होला, तर भोग चाहिन्छ कि। त्यसैले जीवन त्यही हो, त्यसैको निरन्तरता हो। तर आजकलको समाजले 60 वर्षको मान्छेलाई अथवा त्योभन्दा माथि नआएको बुढाबुढीलाई जसरी एउटा त्यज्य नचाहिने अथवा खाली पानी खाइसकेपछिको रित्तो प्लास्टिकको बोतल सडकमा फ्याँकेको जस्तै फ्याँक्ने चलन बढेर गएको छ। अहिले तपाईँको यो महिनामा मात्रै, यो अङ्ग्रेजी महिना, योभन्दा अगाडि जुलाई महिनामा एक महिनाभित्र नेपालमा 14 जना बुढाबुढी बाटोमा बेवारिसे लास फेला पऱ्यो, 14 जना एक महिनामा। अब मलाई भन्नुहोस्, आजका युवा हो, अब तपाईँको यो अङ्कमा तपाईँ थप्ने हो कि होइन? तपाईँको छोराछोरीले तपाईँलाई फ्याँक्लान् कि नफ्याँक्लान्? फ्याँक्न थाले भने अनि तपाईँको अङ्क राख्ने को होला त्यहाँ?
आज गाई जात्राको सन्दर्भमा हामीले निकै
भने यो नै पनि गाई जात्रा हो कि जो मान्छे नेतालाई त खुब गाली गरियो, तर तपाईँ हामी नै पनि आफ्नो 60 वर्षपछिको जीवन के हुन्छ र सडकमा म फ्याँकिन्छु फ्याँकिन्न भन्ने कसैले हेरेकै छैन।
यो जुन दृश्य देखियो त्यो गाई जात्रा भयो।
हेर्नुहोस् भने तपाईँ हेर्नुहुन्न, यो दृष्टि उनीहरूको मात्र होइन, दृष्टि हाम्रो पनि हो। नेता मात्रै होइन, जिम्मेवार तपाईँ पनि, यो देश नेताको होइन, यो देश तपाईँको र मेरो हो है। त्यसैले हामी सबै
हामी संस्कृतविहीन हुँदैछौँ, हाम्रा परम्पराहरू हाम्रा घरहरू सबै तोडिँदैछन्।
हो, र बचाउने जिम्मा तपाईँको हो कि तपाईँको घर कसैले आएर भत्काइदियो भने बनाउँछ कसले भन्नु?
तर अब हामीलाई त हाम्रो चिन्ता छैन नि के ओलीजीको चिन्ता छ कि देउवाजीको चिन्ता छ कि प्रचण्डजीको चिन्ता छ, बाबुरामजीको चिन्ता होला? हामी त त्यसैको लागि झैझगडा गरिराखेका छौँ नि।
अब हेर्नुहोस्, एउटा त्यो यो गोरु जुधाएर आनन्द लिने राजा बादशाहहरू पनि हुन्छन् कि उता इटलीमा साँच्चै मान्छे नै लडाएर खेल्थे। अब उनीहरूलाई त रमाइलो भएको छ, तमासा हेरेर ए हाम्रो ग्याङले जित्यो नि बुझिस्।
अहिले हामी गाउँ गाउँमा गयौँ भने के देखिन्छ भने युवा पुस्ताको मान्छे घरमा बाँ गरेर भैँसी अथवा गाई कराउँदैछ, उसलाई त्यसको चिन्ता छैन, माथिका नेताको चिन्ता छ, सवाल जवाल तिनीको बारेमा छ। एउटा चट्याङ गीताबाट प्रहार गरौँ अनि बिट मारौँ।
नेता, एउटा नेता भयो स्वर्गे, मर्छ नि, अनि अन्त त अलिक चाँडो चाँडो मर्छन् कि। एउटा नेता भयो स्वर्गे, एउटा जनतो रुँदै थियो। मैले भने नरौ बाबु, ईश्वर लीला यही भयो। उसले भन्यो बुझेँ हजुर, तर थाम्नै गाह्रो भयो यो मन, जम्मा एउटा मर्यो भर्खर, हेर्नुहोस् त कति बाँकी छन्। अब मेरो पनि गयो सातो त्यत्रो नेता देखेपछि। उसले भन्यो मलामी जाउँ, लागौँ हामी पछि पछि। मैले भने म त जान्न, गएर मर्या नेताको पछि गएर के पाइन्छ, जिउँदा त पछि लाग्दैन। उसले भन्यो मलामी जाउँ, पछि लागि पछि पछि। मैले भने म त जान्न, गएर पाउनु के छ र? उसले भन्यो नेता नै हो, बिउतेर आउने के भएर मलामी गएर त्यहाँ गएर सिद्धो हुने रहेछ कि है। अब त्यो डर लाग्यो त डराउनु पर्यो। अनि लाग्यौँ हामी पछि पछि, त्यहीँ पुग्यो। अघि लाग्यौँ हामी पछि पछि, अघि अघि बढ्यो मुर्दा, लाग्यौँ जिउँदा पछि पछि, त्यहीँ पुग्यो जहाँ पुगिन्छ नेताको पछि लागेपछि। मसान घाटै पुगिने हो कि, त्यही पुग्यो जहाँ पुगिन्छ नेताको पछि लागेपछि। अम्बर रहोस् भन्यौँ सबले, खरानी त्यो भएपछि पहिला खरानी बनाऊ भाइ अनि अम्बर बनाइराख। त्यसैले नेता भने नेताले चलाउने सेक, नेताले खोल्न सक्ने एक, अच्छा न स्कुल खोल्छ नेताले, न त उद्योग चलाउँछ, न स्कुल खोल्छ नेताले, न त उद्योग चलाउँछ। आफू काम गर्नु भन्छु ऊ जुलुस हिँड्न बोलाउँछ। नेताले खोल्न सक्ने एक उसैको मुख मात्रै हो, नेताले खोल्न सक्ने एक उसैको मुख मात्र हो। यस्ताको मुख खोल्नाले यस्ताको मुख बन्द भयो, यस्ताको मुख खुल्नाले यस्ताको मुख बन्द भयो। यी हुन् हाम्रा नेता। र आज जुन अवस्थामा हामी छौँ, समाजमा नेतृत्व गरेको हाम्रो पार्टीले 7 सालदेखि नेतृत्व गरेको भनेर जुन पार्टी भन्छ, ए भाइ यी ल्याउनु थियो त मलाई, म तिम्रो पछि पछि लागेँ, यी पुर्यायो त, अर्का अग्रगामी छलामी गर्यो हाम्रो पार्टीले नेतृत्व ल्यायो भने र ठिक छ तिमी नेतृत्व ल्याऊ, अब पुर्यायो चाहिँ कहाँ त भाइ? एउटा नयाँ शासक, एउटा फ्युजन तन्त्रका शासकहरू भएका छन्, उनीहरूले गर्ने नै त्यही, उनीहरूलाई मनोरञ्जन छ। तपाईँको दुःखसँग उनीहरूकोसँग केही चासो छैन। तपाईँ हामी भने उनीहरूको गोटी हौँ, तपाईँसँग पैसा छ भने अरे हाम्रो पार्टीलाई चाहियो ले भन्नु नि पाइयो होइन। तपाईँ आफ्नो देश, म आफ्नो ठाउँमा जान्छु भनेर मोटरसाइकल लिएर हिँड्नु हो भने ल मैले नचला भने नि तँलाई किन चलाइस् र आगो लगाइदिनु नि पाइयो। उहाँहरू विशेष शीर्षस्थ भनिहालेँ नि, जहाँ विवेक बुद्धिलाई ठाउँै छैन अरूको, उहाँहरू यहाँ टक्क बस्नु भएको छ। भगवान् पनि डराउँछ उहाँदेखि, बिचरा अब नेतादेखि 3 फिट तल, के अरे 1.5 फिट तल छ भगवान्, हेर्नुहोस्।
हस्, यही अभिव्यक्तिका साथ आज छुट्टिन्छौँ। आइदिनु भयो, आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद, धन्यवाद।